हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा तपाईहरुलाई। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि मेरो फुपूको घर साङ्गुरुमा जाँदैछु। अनि त्यहाँनिर चाहिँ म 2 दिनको लागि जाँदैछु, त्यत्तिकै भेटघाटको लागि। अनि बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो हुँदै म चाहिँ फाइनल्ली अब चाहिँ अनि फुपूको घर पुगेँ। अनि फुपूको घर पुगेर चाहिँ म एकदम थकित भइरहेको थिएँ। अनि त्यतिखेर चाहिँ म सुतिहालेँ त्यो रात चाहिँ होइन, किनभने एकदम बलेको जस्तो अनि रात पनि परिरहेको थियो। अनि पुगेँ। अनि म बिहानै उठेँ। बिहानै उठेर फुपूको घरमा चाहिँ पानी रहेनछ। अनि त्यसपछि माथिल्लो घरमा गएँ पानी ब्रसहरू गर्नु, मुख धुनुको लागि। अलिक ढिलो उठेँ म चाहिँ। अनि त्यहाँ धारामा गएँ, ब्रसहरू गरेँ, मुखहरू धोएँ अनि फ्रेस भएँ। त्यस पछाडि त्यो माथिल्लो घरमा चाहिँ एउटा सानो पोखरी रहेछ, माछा पोखरी। अनि फोटोसोटो खिचेँ, एकछिन बसेँ। अनि आउँदाखेरि चाहिँ म चाहिँ अलिक ढिलो उठेँ। अनि कस्तो राम्रो फुलहरू रहेछ, सबै सिनहरू मैले खिचेँ। अनि फुपा चाहिँ अघि उठेर पनि घाँस ल्याएर फुपाले चाहिँ आइसक्नु भएको रहेछ म उठ्दा चाहिँ, किनभने म चाहिँ अलिक ढिलो उठेँ। अनि फुपाले चाहिँ घाँस लिएर आएर हाल्दै पनि हुनुहुँदो रहेछ। अनि फुपूले चाहिँ खानाहरू पनि रेडी गरिसक्नु भएको थियो म उठ्दा उठ्दा चाहिँ। अनि म चाहिँ बेलुका बलेको थिएँ, अनि त्यो अलिक ढिलो उठेँ। अनि फेरि बल्ल बल्ल सुत्नु पाएँ जस्तो पनि भइरहेको थियो नि त। अनि फुपा चाहिँ घाँसहरू हाल्दै हुनुहुन्थ्यो गाईलाई। अनि अघि घाँस लिएर आइसक्नु भएछ, म पनि जाने भनेको थिएँ तर फुपाले मलाई उठाउनै भएन रहेछ। अनि त्यस पछाडि म चाहिँ अनि फुपूले खाना बनाइसक्नु हामी चाहिँ मुलाको अचार, दही पनि छ, सब्जी पनि छ, दही अनि सिन्कीको रस चाहिँ मलाई मनपर्छ नि त एकदम धेरै। एकछिन बसेँ ओरेँ। अनि यहाँ चाहिँ लहरिया फलेको रहेछ। अनि त्यहाँनिर एकछिन टिपेँ, खाएँ, त्यो पनि मलाई मनपर्छ। अनि बस्दा ओर्दा फेरि खाजा खाने टाइम भयो। अनि थुक्पा फेरि मैले मेरै हातले पकाएँ, किनभने फुपूले खानाहरू पनि सबै पकाइदिनु भएको थियो नि, चाहिँ मै पकाउँछु भनेर पकाएँ। अनि यस्तो चुल्हामा यस्तो गर्मीको बेला थियो फेरि, अनि एकदम धेरै गर्मी भयो। आगोमाथि पनि बसेर मैले थुक्पाको रस पकाएँ। यो चुल्हामा धुवा चाहिँ हुन्थेन किनभने सुधारेको चुल्हा थियो। अनि फेरि चुल्हामा पकाएको आगोमा कस्तो मिठो हुन्छ खानेकुराहरू। अनि त्यहाँनिर चाहिँ मैले सुप पकाउँदैछु यतिखेर चाहिँ। अनि मैले सुप पकाएँ। अनि सुप चाहिँ रेडी भइसकिसक्यो। अनि सुप रेडी भइसकेको थियो। फुपा चाहिँ बाहिर बसिरहनु भएको थियो थुक्पा पर्खेर। अनि यो लसुन अदुवाहरूको पेस्ट मैले त्यही रसमा हालेँ, किनभने सादा सिम्पल सुप बनाएको मैले चाहिँ चना मटर हालेर अनि अदुवा लसुनको पेस्ट हालेर सादा, किनभने मलाई सादा खानु मन लागिरहेको थियो। अनि आगोको रापले यस्तो रातो रातो गाला बनाएर आफै गर्मी भएर पकाइरहेको थिएँ। अनि वाउ, त्यस पछाडि हरियो खोर्सानी मैले दिउँसै बारीबाट टिपेर ल्याएको थिएँ थुक्पासँग खाने भनेर। अनि त्यो चाहिँ मैले सिलौटोमा कुटेँ। अनि फेरि थुक्पाको रसमै मैले चाहिँ थुक्पा हालिदिएँ, किनभने मलाई यस्तो चाहिँ एकदम मिठो लाग्छ। यो बाहिर रस हालेको भन्दा पनि त्यही मिक्स गरेको चाहिँ मलाई एकदम धेरै मनपर्छ। अनि फाइनल्ली रेडी भयो। गर्मी भएर यो आगोको रापले गर्दा होला। अनि अघिदेखि बनाऊँ भनेको थिएँ, तर अघि आलु उसिन्यौँ खायौँ, बिर्सेछु। यस्तो मिठो भएको छ आलु अचारसँग, खोर्सानीको अचारसँग। अनि अहिले चाहिँ अब फेरि थुक्पा खाने, तर अगाइ चाहिँ रहेछ, तर पनि खाने गरेर अब यत्रो मिहिनेत गरेर बनाएको छ, यस्तो पसिना पसिना भएर। यस्तो गर्मी छ, यस्तो गर्मी छ, बसेर खानु अब कहाँ खानु, शीतलमा गएर खोजेर खानुपर्ने छ। दामी चाहिँ एकदम धेरै मनपर्छ। जहाँ गए पनि, जस्तै गर्मी ठाउँमा गए पनि म चाहिँ थुक्पा एकदम धेरै खान्छु। मलाई पोलेर यस्तो तातो भइरहेको थियो, तर पनि मैले खानु छोडिनँ, भएको जति सबै नै खाइसकेँ। चाहिँ लिची तर अमिलो रहेछ। हामी चाहिँ तल फुपाहरूको अलिक तल आएको थियौँ, घुम्दै घुम्दै अनि देखेर खानु मन लाग्यो, दिदीले टिपिदिनु भयो। तर यो चाहिँ अमिलो रहेछ, तर पनि खाँदैछु। बोरिङ भइरहेको थियो नि त दिनभरि बसेर। अनि त्यहाँ मुनि चाहिँ स्कुल रहेछ, ग्राउन्डमा भाइहरू खेलिरहनु भएको थियो। अनि फुपा र म चाहिँ त्यहाँ गयौँ। म चाहिँ लिची खाँदै खाँदै अमिलो भइरहेको थियो। त्यसपछि फर्क्यौँ। फुपू चाहिँ लोकल कुखुरा काट्नुको लागि कुखुरा छोप्दै हुनुहुन्थ्यो। मलाई कुखुरा काटिदिनुको लागि कुखुरा छोप्दै हुनुहुन्थ्यो, डोकोमा बोलाएर चारो दिँदै बोलाउँदै हुनुहुन्थ्यो। अनि त्यस पछाडि फुपूले कुखुरालाई समात्नुभयो। अनि त्यस पछाडि चाहिँ हामीले बनायौँ, सुपहरू बनायौँ, मतलब फुपूले नै बनाउनु भयो। यो कुखुरालाई काटेर हामीले खायौँ। अनि त्यस पछाडि चाहिँ खायौँ। फुपूले यस्तो मिठो लोकल कुखुराको सुप बनाउनु भएको थियो, कस्तो मिठो, किनभने मलाई फुपूले बनाएको खानेकुराहरू सबै मिठै लाग्छ, जस्तै बनाउनु भए पनि मिठो लाग्छ। अनि मिठो मानेर खाएँ। अनि फुपाले चाहिँ गाई दुहेर ल्याउनु भएछ। मैले चाहिँ अलिक छिटो खाना खाएँ। अनि फुपा चाहिँ गाई दुहुनु जानुभएको छ। मैले अलिक छिटो खाएँ, फुपूले अलिक छिटै दिनुभयो। अनि फुपाले फेरि गाईको दुध दुहेर ल्याउनु भयो। अनि त्यस पछाडि चाहिँ बिहान उठेर चाहिँ भुइँकटर कस्तो मजाले फलेको रहेछ, तर पाकेको थिएन। अनि फुलहरूको सिन एकछिन खिचेँ। अनि म बिहानै आउनु थियो। त्यस पछाडि फुलहरू कस्तो राम्रो फुलिरहेको थियो। एक दुईवटा प्लान्टहरू पनि लिएँ। त्यस पछाडि म गाडीमा चढेर फर्केँ। अनि 2 दिनको बसेपछि फर्केँ।